एकदमै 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 ज्यानमारा केसभन्दा ठुलो केस हो भनेर भन्नुहुन्छ। तर म 19 दिन हिरासतमा हुँदाखेरिको मेरो अनुभव, किनभनेखेरि त्यहाँ मान्छेले भन्दाखेरि ज्यानमारा केसभन्दा ठुलो केस हो भन्ने, तर त्यहाँका ठुलो ठुलो बेच्ने व्यापारीहरू चाहिँ त्यहाँ पुगेपछि चाहिँ पैसा डिपोजिट गरेपछि निस्किने गर्नुहुँदो रहेछ। विशेष गरी दुःख पर्ने भनेको खानेहरू, गरिब दुखीहरू चाहिँ दुःख पर्दो रहेछ यो लागु औषध चिजले गर्दाखेरि। जहाँ कि के नसालु भइसकेको हुन्छ अनि त्यो मान्छे चोर्नु पनि पुग्छ, लुट्नु पनि पुग्छ, नराम्रो काम पनि गर्नु पुग्छ। त्यो नराम्रो कामबाट रोक्नुको लागि चाहिँ व्यापारीज्यूहरू चाहिँ सचेत हुनु पर्यो। व्यापारीज्यूहरूले अब बेचेपछि, व्यापारीज्यूहरूले दुनियाँ लुकेर दिएपछि त्यसै त दुर्व्यसनी भएको मान्छेले जे गरेर पनि खाँदो रहेछ। सबैभन्दा मान्छेलाई असल र सचेत बनाउनु भएको चाहिँ व्यापारीहरूले चाहिँ विचार पुऱ्याउनु पर्यो। व्यापारी मान्छेहरूले चाहिँ पैसाको लतलतमा दुनियाँ गरेर सोझा सादा अनि के गरेको छोराछोरीलाई चाहिँ नबिगार्नु हुन पनि म अनुरोध गर्दछु। साथै त्यो 19 दिनको बसाइमा एकजना महिला दिदी आउनुभएको थियो, उहाँ पनि उहाँको श्रीमानले बेच्नु भएको थियो भनेर हुनुहुन्थ्यो, आउनुभयो, थुप्रै मात्रामा भेट्नु भएको थियो अरे लागु औषध। तर पनि उहाँले चाहिँ हामीलाई भन्दा उसलाई धेरै कारबाही हुन्छ भनेर त्यहाँको प्रशासनहरूले भन्दै हुनुहुन्थ्यो। तर उहाँले त के गरेर के गरेर दुनियाँ दुनियाँ सेटिङ मिलाएपछि उनीहरू त निस्किहाल्दो रहेछ क्या व्यापारीहरू चाहिँ। भरेभन्दा 30 दिन 90 दिन पुग्ने भनेको सोझा साझा खाने मान्छेहरू, दुर्व्यसनी मान्छेहरू चाहिँ फस्दो रहेछ त्यस्तोमा। त्यही भएर सम्पूर्ण व्यापारीहरू, लागु औषध बेच्ने मान्छेहरू, सेटिङ गरेर बेच्ने मान्छेहरूलाई पनि त्यसो नगरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। यहाँ धरानमा विशेष गरी प्रशासनका प्रमुखज्यूले पनि एक्सन लिनु पर्यो, अनि मात्रै हामीले पनि सफल काम गर्न सकिन्छ। हामी चाहिँ चोक चोकमा, रोड रोडमा कराउँदै हिँड्यौँ, तर भित्रभित्र उहाँले सेटिङ गर्दै बेच्यो गर्यो भने चाहिँ कहिले पनि समाज सुधार हुँदैन। समाज सुधार हुनका लागि सबैजनाले चाहिँ सचेत हुनु पर्यो भन्दै आजको यो 136औ हप्ताको लागु औषध सचेतना कार्यक्रमबाट म बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद हाम्रा अभियन्ता सङ्गीता राईज्यूलाई। उहाँले एकदमै मार्मिक र यथार्थ कुराहरू राखेर जानुभयो, किनभने विगत केही महिना पहिला उहाँले यो समाजको लागि विकृत विसङ्गतिको विरुद्धमा आवाज उठाउँदा उहाँ हिरासतमा पनि पुग्नु भएको तपाईँ हामीलाई सहस्त्र जानकारी पनि छ। उहाँले 19 दिन हिरासतमा बस्दाखेरिको केही अनुभव पनि तपाईँ हामीमा सेयर गरेर गइसक्नुभयो। उहाँलाई धन्यवाद दिँदै फेरि पनि म सचेतनामूलक केही मन्तव्य जोड्न चाहन्छु। हाम्रो धरान बाहिरबाट आएर एक महिना पहिलादेखि हामीलाई श्रम अभियानमा मेयर हर्क साम्पाङज्यूको संयोजक परिकल्पनामा हामी धरानमा शनिबारलाई श्रमबार भनेर उद्घोष गरेर हामी श्रम अभियान चलाइरहेका छौँ। यस अभियानमा हामीलाई एक महिनादेखि पहिलादेखि धरान आएर होटलमा बसी बसी हाम्रो अभियानलाई साथ सपोर्ट गर्नुहुने एकदमै जुझारु तथा इनर्जेटिक युवा इलामवासी जीवन लिम्बुज्यूलाई दुई शब्द राखिदिन म हार्दिक अनुरोध चाहन्छु। आदरणीय जीवन लिम्बुज्यू, उहाँलाई ताली स्वागत गरौँ।
धन्यवाद। आजको 136औं हप्ताको लागु औषध तथा दुर्व्यसनी विरुद्धको सचेतना कार्यक्रमको सञ्चालकज्यू, आजको यस अभियानको प्रमुख धरान उपमहानगरपालिकाका आदरणीय सम्माननीय मेयर हर्क साम्पाङज्यू, उपस्थित आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, पत्रकारज्यूहरू र हामीलाई यहाँनिर कार्यक्रम सहज गराउनु हुने नगर प्रहरीज्यूहरू, साथै सम्पूर्ण उपस्थित यस अभियानमा आउनुहुने देशप्रेमी, विकासप्रेमी, न्यायप्रेमी सम्पूर्णमा मेरो हार्दिक नमस्कार। म इलामबाट धरानमा श्रमदान गर्न आइरहँदाखेरि, विभिन्न अभियानमा उपस्थित भइरहँदाखेरि, श्रमदान गरिरहँदाखेरि मलाई एकदमै खुसी लागेको छ। धरानमा आएर मैले धेरै संस्कारहरू पनि सिकेँ, धेरै नीति नियमहरू सिकेँ मैले। विकास के हो, देशको माया के हो, माटोको माया के हो, सम्पूर्ण कुराहरू सिक्दै जाँदाखेरि मलाई धरानमा अझै बसौँ बसौँ लागिरहेको छ। लगभग महिना दिन बितेर जाँदाखेरि पनि मलाई महिना दिन मात्रै होइन, हिजो मात्रै आएको जस्तो लागिरहेको छ। र आज लागु औषध तथा दुर्व्यसन विरुद्धको सचेतना कार्यक्रममा थोरै बोल्न पाउँदाखेरि म आफूलाई एकदमै भाग्यमानी पनि ठान्दछु। लागु औषध दुर्व्यसन भन्ने कुरा यस्तो चिज हो जसको कुनै पनि फाइदा छैन, कुनै पनि एङ्गलबाट के पनि फाइदा छैन, जिरो, टोटल्ली जिरो भने यसलाई हामीले सबैले बहिष्कार गर्नुपर्छ। हेर्नुहोस्, यसले इज्जत पनि आउट, स्वास्थ्य पनि आउट, फ्यामिली पनि आउट, गर्लफ्रेन्ड पनि आउट। हेर्नुहोस्, सबै कुरा आउट हुने यस्तो पदार्थलाई हामीले इन गर्नु हुँदैन पक्कै पनि। मलाई दुःख लाग्छ। र हाम्रो अभिभावकमा विशेष पनि हाम्रो भूमिका रहन्छ। हाम्रो जमाना के आयो भनेर भन्दाखेरि पिकनिक जानु पर्यो, पार्टी जानु पर्यो, रक्सीको बोतल खोल्नै पर्ने, हुक्का उडाउनै पर्ने, होइन, विभिन्न खालका पेय पदार्थ खानै पर्ने, गाँजा गुटी चढोस् अलिकति मात्ने लड्ने खालको खानै पर्ने। यो के पारा हो? यो कस्तो संस्कार हो? यो एउटा बर्थडे भयो, पास्ती भयो, बिहे भयो, भोज भयो, त्यहाँ पनि छ नि धुमपान मद्यपान उडाउनै पर्ने। यो कस्तो खालको कुसंस्कार हो यो? हामीले साँच्चै नै हाम्रो समाजमा के सोसाइटीमा रमाइलो गर्ने एउटा बहानामा लागु पदार्थ यो दुर्व्यसनलाई पो बढाउँदैछौँ कि भनेर मलाई त्यो लागिरहेको छ। र अर्को कुरा म के भन्न चाहन्छु भन्दाखेरि जो दुर्व्यसनमा फसिसक्नु भएको छ दाजुभाइ तथा दिदीबहिनीहरू, सम्पूर्ण कोही व्यक्ति, उहाँहरूलाई रिहाबमा लगेर मात्रै हुँदैन। फर्स्ट तपाईँको रिहाब भनेको अभिभावक हो, घर हो। हाम्रो के छ भन्दाखेरि समाजमा कोही दुर्व्यसनमा लागेको छ भने त ट्यापे जडिया खाते होइन, त इज्जत फालिस हाम्रो सम्पूर्ण दोष उसलाई खन्याउने। अब त्यसले एकछिनपछि टेन्सन भएर फेरि त्यसले फालिहाल्छ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि उहाँहरूलाई प्रेमले मायाले मात्रै चाहिँ बाटो लगाउन सकिन्छ। त्यसरी द्वन्द्व तरिकाले, रिस राग तरिकाले अवश्य पनि उहाँहरूलाई बाटोमा ल्याउन सकिँदैन। हेर्नुहोस्, म पनि अहिले आएर धेरै कुराहरू सिक्दैछु धरानमा आएर विभिन्न अभियानबाट म पनि, तर पनि एउटा दुःख गाउँघर समाजमा के छ भनेर भन्दाखेरि अभिभावकले नै हाम्रो के छ भन्दाखेरि समाजमा अभिभावकमा मेरो एकदमै ठुलो गुनासो जान्छ। हेर्नुहोस्, हामी के गर्छौँ भन्दाखेरि अब हामी त खाने भइहाल्यौँ, तिमीहरू चाहिँ नखाऊ है। ल हेर्नुहोस्, यो के पारा हो? यो खैनी खाइरहेको छ नानी बाबुहरू, खैनी खानु हुँदैन, हामीले त खाइहाल्यौँ, बानी भइहाल्यो अब होइन, तिमीहरू त नखानु है। यो के पारा हो? अनि एउटाले भन्छ पढ जा भनेर भन्छ, तर ऊ चाहिँ के गरेर आउँछ? रक्सीसँग बसिरहेको आउँछ, चुरोटसँग बसिरहेको आउँछ, मोबाइल खेलेर बसिरहेको हुन्छ। यो पनि हुन्छ संस्कार। सर्वप्रथम त संस्कार दिनको लागि त आफू पनि संस्कारको भूमिकामा बाधिएको हुनु पर्यो नि, त्यसपछि नै सिक्छ बच्चाहरूले। आफू चाहिँ संस्कारभन्दा बाहिर बस्ने, त्यसपछि आफ्नो बच्चालाई चाहिँ संस्कारमा बाँच्न खोज्ने, यो के पारा हो हाम्रो अभिभावकको? यो के पारा हो? म प्रश्न गर्न चाहन्छु म अभिभावकहरूलाई, आफ्नो बच्चा के खाइरहेको छ, के गरिरहेको छ वास्ता नगर्ने। बेलुका भएपछि एक प्याक रक्सीमा भएपछि सबै भुल्यो हो कि? म प्रश्न गर्न चाहन्छु, बेलुका भएपछि आफ्नो बच्चाहरू कहाँ जान्छ त्यो चाहिने एकदम निगरानीमा राख्नुहोस्। किनभने अघि पनि भएन मैले, पहिलो संस्कारको घर भनेको, पहिलो रिहाब भनेकै अभिभावक हो। र म धेरै बोल्न चाहदिनँ, बोल्दा बोल्दै चाहिँ म धेरै नै बोली पठाउँछु, अलिकति बानी खराब छ, माफ गर्नु होला यसको लागि चाहिँ। र अन्त्यमा के भन्न चाहन्छु भन्दाखेरि दुःखको कुरा अझ मलाई के लागिरहेको छ भन्दाखेरि एक महिनाभन्दा ज्यादा भयो यो धरानमा बसोबास गरेको, श्रमदान गर्दै आएको, तर यहाँनिर पत्रकार महोदयहरूको मात्रै भिड छ यहाँनिर। हेर्नुहोस्, बाँकी चाहिँ हाम्रो स्वतन्त्र नागरिक समाजका चाहिँ पदाधिकारी ज्यूहरू हुनुहुन्छ। साथै हामी दुई तिनजना मात्रै छौँ। 2 लाख धराने जनतामा यति मात्र हो। कहाँ गए 2 लाख छन् त? यहाँ 100 जना पनि छैन यहाँनिर। यो के हो? यो कार्यक्रम, यो अभियान के काटौँ मारौँ भ्रष्टाचार गरौँ बलात्कार गरौँ भनेर अभियान हो यो? म प्रश्न गर्न चाहन्छु, यो के भएर हो? यस कारणले गर्दाखेरि म भावुक पनि हुँदै जान्छु, सरी त्यसको लागि। धेरै कराइ पनि जान्छु म, होइन, सरी त्यसको लागि पनि। र म धेरै बोल्न चाहदिनँ होइन। यहाँ आएर मलाई एकदमै खुसी लागेको छ र केही बोल्ने अवसर मौका पाएँ। सम्पूर्ण धरानवासीलाई, विशेष गरी चाहिँ आदरणीय सम्माननीय मेयर हर्क साम्पाङज्यूलाई उहाँको श्रेय जान्छ सम्पूर्ण यस ठाउँमा म उभिन सकेको पनि र के कुरा सिक्न सायद चाहिँ नेपालमा एकैजना मात्रै व्यक्तित्व हुनुहुन्छ, उहाँ हर्क साम्पाङ हुनुहुन्छ, जो संस्कार सिकाउँदै हुनुहुन्छ हामीलाई, बाटोमा मार्ग निर्देशन गर्दै हुनुहुन्छ। अहिलेसम्म म जन्मेर यत्रो भएँ, कसैले मलाई सिकाएको पनि थिएन, कसैबाट आश पनि लागेको थिएन। मात्र शिरमा राख्न चाहन्छु उहाँलाई। उहाँ मेरो चाहिँ साक्षात् भगवान्को रूपमा हुनुहुन्छ। र अर्को उपनाम भनेको उहाँलाई म जल देवता पनि भन्न चाहन्छु। म एकपटक पनि सम्पूर्णले भनिदिनु होला, जय हर्कबहादुर, जय हर्कबहादुर, जय हर्कबहादुर। धन्यवाद।
धन्यवाद हाम्रा युवा एनर्जेटिक अतिथिको रूपमा हाम्रो धरानमा हामीलाई श्रम अभियानमा सहयोग गर्नुहुने जीवन लिम्बूज्यूलाई। अब म ढिला नगरिकन हाम्रो यस 136 हप्ताको सचेतनमूलक अभियानका संयोजक तथा हाम्रा नगर प्रमुख र श्रम पिताज्यूलाई यस कार्यक्रमलाई सम्बोधन तथा समापन गरिदिन म आग्रह गर्न चाहन्छु।
आउनु न तपाईँहरू, आउनु यता, त्यो बस्दै गरेको सर आउनु, आउनु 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 न, कति अल्छी गरिरहेको, आउनुहोस्। ए क्या अल्छी गरिरह, क्या अल्छी गरिरह, आउनुहोस्, यसो भेला आउनु ल, आउनुहोस्, आउनु न भन्छु, हेरिराख्नुहुन्छ, आउनुहोस् यहाँ सुनौँ केही कुरा, आउनुहोस्। क्या अल्छी गरिराख्नु बेकारमा, पर बसिराख्नुहुन्छ, नगरको प्रमुख आएर यहाँ बोलिरहेछ है। यता पनि छौँ हामी, यता आउनु ल, यहाँ उभौँ, यहाँ सबैजना उभौँ। दोकानेहरूले पनि एकछिन सुन्नु, अर्ती उपदेशको कुरा गरिरहेको छु, 2 मिनट अनि जान्छु। म पनि बिजी छु, तपाईँहरू बिजी होला सबैजना, होइन? हो यसो भयो त, यसो हो क्या। अब न्यानो भयो नि त, भएन? जाडोमा न्यानो भएन त? हो यसो गर्नु ल ल है, सबैलाई हार्दिक नमस्कार। लागूऔषध दुर्व्यसन विरुद्धको भूत भगाउने अभियान, सचेतना फैलाउने अभियानमा हामी छौँ। आज 136 हप्ता भयो। 136 हप्तालाई 7ले गुणा गर्नु, कति दिन पहिला हामीले सुरु गरेको अभियान भन्ने होइन, हिसाब निस्किहाल्छ। धरानमा भएका विकृति विसङ्गतिहरूलाई हामीले चाहिँ न्यूनीकरण गर्नुपर्छ, निराकरण गर्नुपर्छ भन्ने हाम्रो उद्देश्य हो। हामी सबै मिलेर कोसिस गर्नुपर्छ। लागूऔषध दुर्व्यसन समाजमा लागिरहेको एउटा डढेलो आगो जस्तो हो, जुन चाहिँ ऊ त्यो तल्लो घरमा छ, त्यो कहिले हाम्रो घरमा आइपुग्छ थाहा हुँदैन। कोरोना जस्तै हो, फल्नालाई कोरोना लागेको छ भने त भरे आफूलाई पनि लागिरहेको है, जिब्रोले चाख्दैन, नाकले सुँग्दैन होइन। त्यसले गर्दाखेरि सबैजनालाई म अनुरोध गर्न चाहन्छु, यो लागूऔषध दुर्व्यसन जुन सामाजिक विकृति छ, यो विकृतिको विरुद्धमा हामी सबैजना मिलेर लाग्नुपर्छ है। लागूऔषध दुर्व्यसन भनेको सामाजिक समस्या हो। यो सामाजिक समस्या रहिरहन्जेलसम्म हामीले अरू अरू समस्याहरू समाधान गर्न खोज्नु पूर्ण रूपमा विकास हुन सक्दैन। त्यसले गर्दाखेरि समाजको, नगरको, देशको विकास गर्नका लागि सामाजिक विकृति विसङ्गतिहरू विरुद्ध हामी सबैजना लाग्नु जरुरी छ। म सबैलाई आह्वान गर्न चाहन्छु, हामी सबै मिलेर यो रोगको जरा उखेलेर फालौँ। कसरी फाल्ने त जरा उखेलेर है भन्दाखेरि हामी सबैजना बिना वर्दीको प्रहरीको रूपमा अब आउनुपर्छ अगाडि। प्रहरीले मात्रै निगरानी गरिदिनुपर्छ भन्ने होइन, हामी आफैले पनि गर्ने हो नि, होइन? हामी आफैले पनि गर्ने हो। हाम्रो परिवारलाई हेरौँ, हाम्रो छरछिमेकीलाई हेरौँ, हाम्रो चोकमा हेरौँ, टोलमा हेरौँ, हाम्रो वडामा हेरौँ, कहीँ कतै दुर्व्यसनजन्य कुरा, लागु औषध बेचबिखन भइराखेको, प्रयोग भइराखेको कुरा हामीले चाहिँ थाहा पायौँ, चुइको पायौँ भने हामीले चाहिँ सम्बन्धित निकायलाई खबर गरौँ। सम्बन्धित निकाय भन्ने बित्तिकै नगरपालिका हो, प्रहरी प्रशासन हो है, लगायतका चाहिँ तपाईँको ठाउँहरूमा निकायहरूमा यहाँहरूले सूचना दिन सक्नुहुन्छ, जानकारी दिन सक्नुहुन्छ र त्यसलाई हामीले सुधार्ने प्रयास गर्नेछौँ। हामीले लागु औषध दुर्व्यसन विरुद्ध विद्यालय स्तरबाट पनि सचेतना फैलाउनका लागि निर्देशन जारी गरेका छौँ। स्कुलमा पनि यसको बारेमा कुरा भइराखेको छ। तर जुन स्कुलमा, जुन कलेजमा हाम्रो केटाकेटीलाई हामीले चाहिँ पढोस् भनेर, शिक्षित होस्, दीक्षित होस् भनेर पठाउँछौँ, त्यहीँ गएर चाहिँ लागु औषध दुर्व्यसनी भएर हाम्रो छोराछोरी फर्किरहेको स्थिति हुन्छ। त्यसो भएको कारणले गर्दाखेरि यो एउटा भयावह स्थिति छ। पहिला जस्तो त छैन। पहिला चाहिँ अब तपाईँको यहाँ तल चाहिँ यहाँनिर उ गरेर यति लामो स्याङ के अरे साङ्ली भिरेर 15-16 जना भाइहरू कुदिन्थे, तलबाट पनि आउँथे, अनि त्यहाँनिर चोकमा फाइट पर्थ्यो, त्यो खालको हुन्थ्यो। अहिले त्यस्तो त छैन, तर पनि भित्रभित्र थुप्रो छ, भुस्को आगो जस्तो, बाहिरबाट चाहिँ देखिँदैन, भित्रभित्र जलिरहेको स्थिति छ। त्यसो भएको कारणले गर्दाखेरि हामी सचेत रहन आवश्यक छ। हामीले यो भनेको छ नि सचेतना फैलाउने, खबरदारी गर्ने, चेतावनी दिने, ल है यसो नगरौँ है भन्ने एउटा अनुरोध गर्ने कार्यक्रम हो यो। यो कार्यक्रममा हामी कसैलाई गिरफ्तार गर्दैनौँ, सम्झाउँछौँ है। कोही सुध्रन चाहन्छ भने आउनुहोस् नगरपालिका, हामी पैसै दिएर सहयोग गर्छौँ उपचार गर्नका लागि। तपाईँहरूको परिचय, तपाईँहरूको पहिचान हामीले चाहिँ नि होइन सधैँभरि मेरो चाहिँ होइन अफिसमा पनि पत्रकारहरू क्यामेरा लिएर बसिराख्नुहुन्छ, तर त्यस्तो बाहिर निस्किने छैन है। तपाईँको त्यो गोपनीयतालाई हामीले सुरक्षित गरेर तपाईँहरूलाई सुधार्नका लागि, सुध्रनका लागि कोही त्यस्तो मान्छे आउन चाहनुहुन्छ भने आउँदा हुन्छ, तर सुध्रिन्छु भनेर आउनु पर्यो। यो एउटा सुधारको अभियानमा हामी सबैजनाको साथ सहयोग रहन जरुरी छ। म सबैलाई अनुरोध गर्न चाहन्छु, हामी सबै मिलेर एउटा राम्रो समाज निर्माण गर्नुपर्छ भन्ने आह्वान गर्न चाहन्छु। मैले अघि पनि भने, सामाजिक समस्या राखेर हामीले भौतिक विकास मात्रै गरेर देशको विकास गर्न सकिँदैन होइन। यसरी बाटो त चिल्लो बनाइयो नि है, यताबाट मातेर सुई स्कुटीमा जान्छ, तलबाट पनि मातेर सुई आउँछ, ड्याम्म बिचमा ठोकिन्छ, अनि कसको हो त गल्ती? गल्ती कसको है? बाटोमा त चिल्लो बनाएर विकास भयो त हुने रहेछ? हुँदैन। त्यो बाटोमा स्कुटी कुदाउने, सवारी साधन कुदाउने मान्छेले सज्जन भएर कुदाउन सक्ने पनि त हुनु पर्यो नि त। थुप्रैजना मान्छेलाई चाहिँ अस्ति भर्खर 14 जना चालकहरूलाई लापासे गरेको, मापासे त छँदै थियो, लापासे छ अहिले। लापासे भनेको लागु पदार्थ सेवन, मापासे भनेको मादक पदार्थ सेवन होइन, रक्सी जाँड खाएर नकुदाउनु भने हो। लापासे गरेर पनि कुदाइराखेको भेटियो। 14 जनालाई तपाईँको छैन मुद्दा चल्यो अस्ति है। म सम्पूर्णलाई भन्न चाहन्छु मिडिया मार्फत, के अरे तपाईँको हाम्रो धरानमा थुप्रै टेम्पो सफारी अब स्वरोजगार गरी खाउन् भनेर छैन होइन, हामीले चाहिँ त्यस्तो कुनै ऊ पनि गरेका छैन, थुप्रै चलिराख्नु भएको छ। तर तपाईँहरूलाई चाहिँ मेरो हार्दिक अनुरोध छ, लागु औषध सेवन गरेर सवारी साधन नचलाउँ। त्यो स्कुटी हुनसक्छ होइन, मोटरसाइकल हुनसक्छ, सफारी, टेम्पो, 4 चक्के 6 चक्के जत्रोसुकै चक्के सवारी साधन होस्, लापसे गरेर मापसे गरेर तपाईँहरूले सवारी साधन नचलाउनु होला भन्न चाहन्छु। सबैलाई मेरो अनुरोध छ, लागु औषध दुर्व्यसन सेवन गर्नु हुँदैन, गराउनु हुँदैन। लागु औषध सेवन गर्दाखेरि के पनि हुँदो रहेछ भन्ने अहिले चाहिँ भर्खर एउटा वैज्ञानिक अनुसन्धानले पत्ता लगाएको छ भने लागु औषध दुर्व्यसनीको छोराछोरी अपाङ्ग जन्मिँदो रहेछ है। लागु औषध दुर्व्यसनीले जन्माएको सन्तान पनि अपाङ्ग जन्मिँदो रहेछ, सुस्त मनस्थिति होइन, जन्मिँदैखेरि केही न कुनै तपाईँको चाहिँ फिजिकल मेन्टल होइन डिजेबिलिटी भएको नानी जन्मिँदो रहेछ। त्यहाँसम्मको असर गर्दछ लागु औषधले। अनि यसलाई तपाईँको सेवन गरेर रमाइलो गरेँ भन ठान्नु भनेको चाहिँ तपाईँको भ्रम मात्रै हो। म सम्पूर्णलाई भन्न चाहन्छु, हाम्रा नानीहरूलाई, हाम्रो चाहिँ किशोर किशोरी, हाम्रा चाहिँ जवान कमिङ जेनेरेसनलाई होइन, नयाँ पुस्तालाई कसरी जोगाउने भन्ने चुनौती हामी कहाँ छ। हामी सबै मिलेर यो चुनौतीलाई सामना गर्नुपर्छ, समस्यालाई समाधान गर्नुपर्छ भन्ने मेरो अनुरोध छ। तपाईँहरू सबै मिलेर अब एउटा अभियान चलाउनुहोस् है। धरानमा टिएलओहरू थुप्रै छन्, टोल टोलमा छन् तपाईँको छैन हाम्रा संस्थाहरू छन्, सामाजिक संस्थाहरू छन्, ती संस्थाहरूले पनि काम गर्नु पर्यो।
नाम मात्रैको संस्था होइन, अनि एउटा लेटर प्याड बोकेर बसिरहेर हुँदैन। त्यो संस्थाले सामाजिक काम पनि त गर्नु पर्यो नि, होइन? अहिले इलाका प्रहरी कार्यालय गयौँ भनेदेखि त्यहाँनिर थोरैमा पनि मलाई लाग्छ 30 जना भन्दा धेरै चाहिँ हाम्रो होइन छोराछोरी, हाम्रो भाना भान्जाहरू, हाम्रो भतिज भतिजीहरू थुनामा बसिरहेछ। कसुर के गरेको? ब्राउन सुगर बोकेको है, गाँजा बोकेर हिँडेको, अनि त्यो मातेर झगडा गरेको, यस्तै यस्तै कुराहरूले। त्यसले गर्दाखेरि त्यो मान्छेहरूको भविष्यको चिन्ताले गर्दाखेरि हामी कराइरहेका छौँ। आज 136 हप्ता हो है, यति पहिलादेखि हामी कराइरहेका छौँ र यो चोकमा पनि पहिला एकचोटि आएको जस्तो पनि लाग्छ। म सम्पूर्णलाई ध्यान दिएर सुन्नुहोला, ध्यान दिएर सुन्नुहोला, सबैले सुन्नुहोला। सुनेर मात्रै हुँदैन, बुझ्नु पनि पर्यो। बुझेर मात्रै हुँदैन, त्यो बुझे अनुसारको व्यवहार पनि गर्नु पर्यो। भान्जा भान्जीहरू पनि यता आउनु, यहाँ अगाडि यता आउनु, यहाँ आउनु, यहाँ आउनु भनेको उता भएको छ, फेरि यता आउनु, यहाँ नेपालीमै भनेको त कम here क्या इङ्ग्लिसमा हो, यहाँ आउनु, यहाँ हो, यहाँ युवाले सुन्नु पर्यो। यो बोक्नु, यो हो चिटिके पारेर हो यसरी। ल हेर्नु त म्यासेज कस्तो गयो, अनि यस्तो पो हुन्छ त चिटिके पारेर होइन हो। ल हेरौँ त त्यहाँ के लेखेको छ, पढौँ त, पढौँ पढौँ पढ्नु पढ्नु आउँछ आउँछ आउँदैन? आउनु पर्ने हो। के लेखेको छ, के लेखेको छ पढौँ न, के लेखेको छ त यहाँ है? Drug is a poison that kills my ambition है। प्रोनाउन्सिएसन सुन्नु नि फेरि वर्ल्ड क्लास छ है। Say no to drugs है। Drug is a poison भनेको ड्रग्स होइन, जुन लागु औषध हो, लागु औषध भनेको विष हो। That kills के छ my ambition, त्यसले मेरो तपाईँको चाहिँ उद्देश्य अथवा महत्वाकांक्षा जे बन्न चाहेको हो त्यसलाई चाहिँ खतम गर्छ, मार्छ भन्छ। से नो टु ड्रग्स है। लागु औषध दुर्व्यसन विरुद्ध एक हौँ अथवा लागु औषध सेवन गर्दिन भनौँ भन्दैछ। बुझ्नु पनि पर्यो नि होइन? बुझ्यो कि बुझेन भनेर भन्नु नमिलेर मात्रै मैले नभने है। बुझ्नु पर्यो युवाले, यहाँ यस्तो कार्यक्रम हुँदैछ उता घुमेर हुन्छ है, त्यो चिज छ। त्यसले गर्दाखेरि सबैलाई लाज नमान्नु होला। यस्तै छ हाम्रो कार्यक्रम। यो चिजहरू लेखेको यो चाहिँ पर्चा बोकेर हामी उभिन्छौँ है। यो एउटा मेसेज हो, सन्देश हो। हामी के बोल्छौँ त्यो एउटा सन्देश हो, हामी के गर्छौँ त्यो एउटा सन्देश हो, हामी कस्तो जीवन जिउँछौँ त्यो पनि एउटा सन्देश हो होइन, त्यो पनि एउटा सन्देश हो। त्यसले गर्दाखेरि हामी बाँच्दाखेरि पनि नसारहित जीवन बाँच्छौँ। मातेर लडी लडी हिँडेर काम छैन, त्यो मेसेज गलत मेसेज हो है, इज्जत जान्छ। ए हेर फल्ना यस्तो भन्छ, आफ्नो पनि इज्जत गयो, पछि आफ्नो छोराछोरीलाई पनि हेर त्यो मथु त्यो घिनलाग्दो मान्छेको छोरा भन्छ, छोराको इज्जत गयो। नातिलाई पनि ए यो यस्तो यो मथु यो घिनलाग्दो मान्छेको चाहिँ नाति भन्छ, नातिको पनि इज्जत जान्छ। त्यसले गर्दाखेरि आफ्नो इज्जत फाल्ने, आफ्नो परिवारको इज्जत फाल्ने, आफ्नो शाखा सन्तानको इज्जत फाल्ने कसुर कसैले पनि नगरौँ, म चाहिँ त्यो भन्न चाहन्छु। सबैजनालाई मेरो अनुरोध छ, लागु औषध दुर्व्यसन विरुद्ध हामी एक भएर एक ढिक्का भएर अगाडि बढ्नु। हामी प्रहरी प्रशासनसँग पनि काम गरिरहेका छौँ। प्रहरी प्रशासनले चाहिँ तपाईँको चाहिँ पक्रिने के अरे एकछिन एकछिन सकेको छैन, सकेको छैन, सकेको छैन है, सकेको छैन। ओ त्यहाँ पनि कराउँदैछन्, जोगाउनु गाह्रो छ नि यस्तै नानीहरू जोगाउँदा है। त्यसले गर्दाखेरि मैले भनिरहेको छु, हामी प्रहरी प्रशासनसँग पनि मिलेर काम गरिरहेछौँ, तर प्रहरीले चाहिँ पक्रेर खोरमा थुनिहाल्छ। हामी यस्तो सम्झाउँदैन, यहाँ चाहिँ हामी सम्झाउन आएको, नगरौँ है भन्न आएको। तर प्रहरीले त माइक लिएर यस्तो त भन्दैन, लागु औषध खाँदैछ भने च्याप्प पक्रिन्छ, लगेर हातकडी लगाएर उता गरिहाल्छ। त्यो चिज छ। र अघि भर्खर पूर्व वक्ता बहिनीले यहाँ भन्नुभयो, ठुल्ठुलो व्यापारी चाहिँ सेटिङ गरेर निस्किहाल्दो रहेछ भन्ने भयो होइन। निस्किनु हुँदैन भन्छु म चाहिँ है, निस्किनु हुँदैन। ठुलो या सानो जत्रोसुकै मान्छे होस्, अपराध गरिसकेपछि उसले दण्ड सजाय भोग्नै पर्छ। त्यो खालको सिस्टम हामी बनाउँछौँ है। म जोरदार माग गर्न चाहन्छु, त्यो खालको विकृति भएको रहेछ भने पनि त्यसलाई सच्याउनुपर्छ, सचिनुपर्छ। म सबैजनालाई अनुरोध गर्न चाहन्छु। यहाँ अघि भर्खर एकजना हाम्रो छैन इलामको युवाले भन्दै हुनुहुन्थ्यो, खोइ त हौ युवाहरू भन्दै हुनुहुन्थ्यो होइन। मेसेज भनेको एकैजनाले दिने हो। गौतम बुद्ध कतिजना हुनुहुन्थ्यो?
हो, परिवर्तन एकजना मान्छेले ल्याउँछ है, सङ्ख्याले के पनि गर्दैन। यहाँनिर 2000 जना मान्छे भेला भएर पनि म्यासेज बुझेन भने काम छैन, तर एकजना मान्छेले मात्रै दिएको म्यासेज पनि बुझ्यो भने त्यसको ठुलो प्रभाव रहन्छ, त्यसले परिवर्तन ल्याउँछ। यहाँहरू सम्पूर्णलाई म त्यसरी लाग्नका लागि अनुरोध गर्न चाहन्छु। भोलि हाम्रो धरानको 124औं जन्मोत्सव, 124 वर्ष पुगेछ धरान, धेरै पुरानो सहर हो। त्यसले गर्दाखेरि 124औं जन्मोत्सव यहीँ तपाईँको चाहिँ रङ्गशालामा हुँदैछ। त्यसका लागि र्यालीमा सहभागी बन्नका लागि पनि म हार्दिक आह्वान गर्न चाहन्छु, हार्दिक अनुरोध र निम्तो गर्न चाहन्छु। पब्लिक स्कुलमा हामी 11 बजीको समयमा भेट्नेछौँ। त्यस पछाडि हामी छाता चोक हुँदै हुँदै घुम्दै यहाँ आउनेछौँ। सबैजनाले आफ्नो मौलिक पोसाक भएसम्म पहिरेर आउनुहोला। यो धरानको चाहिँ खुसीको कुरा हो। धरान सधैँभरि एउटा होइन लिभिङ सिटीको रूपमा बाँचिरहेको छ। यो यसरी नै बाँचिरहनेछ। धरानमा विभिन्न समस्याहरू छन्, ती समस्यालाई समाधान गर्दै अगाडि बढिरहनेछ है। हरेक मान्छेको एउटा रोग हुन्छ, हरेक मान्छेको एउटा रोग हुन्छ भने जस्तो हरेक ठाउँमा पनि एउटा समस्या हुन्छ। धरानमा विभिन्न समस्याहरूमध्ये होइन खानेपानीको समस्या, लागौषध दुर्व्यसन विरुद्धको लागौषध दुर्व्यसनको समस्या, यस्ता समस्याहरू छन्। ती समस्यालाई समाधान गर्ने प्रयास हाम्रो रहनुपर्छ, रहन्छ। म सबैलाई त्यो भन्न चाहन्छु है। हरेक ठाउँमा समस्या छ, हरेक ठाउँमा। त्यहाँ तपाईँ अमेरिका भन्नुहुन्छ, अमेरिकामा जानुहुन्छ, त्यहाँ पनि समस्या नै छ। युकेमा गयो, युकेमा पनि समस्या छ। समस्या बिनाको संसारमा कुनै पनि ठाउँ छैन। तर त्यो समस्या त्यहाँ बस्ने बसोबास गर्ने मान्छेहरूले नै मिलेर समाधान गर्नुपर्दछ। त्यसो भएको कारणले धरानका समस्या लागौषध दुर्व्यसन विरुद्धको यो सचेतना फैलाउने पनि लागौषध के अरे तपाईँको दुर्व्यसनको जुन समस्या छ त्यो समस्या समाधान गर्ने हाम्रो प्रयास छ। यहाँहरू सबैजना अभियन्ताज्यूहरू जो सुरुवाती दिनदेखि मलाई चाहिँ यसरी उभिएर सहयोग गर्दै आउनुभएको छ, यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। हामी सबै मिलेर धरानलाई स्वच्छ, सफा, हराभरा, स्वस्थ सहर बनाउनेछौँ। लागौषध मुक्त सहर, फोहोर मैला मुक्त सहर पनि हामी बनाउँदैछौँ धरानलाई। मैले यहाँ देख्दैछु एक दुईवटा होइन पानीको कप देख्दैछु, हात चिलाइसक्यो, कतिखेर टिपौँ भनेर। यहाँ कतिखेर बोलिसकेर टिपौँ भन्दैछु, हेर्नु न है। अब यहाँ पसलेले भ्याउँछ कि भ्याउँदैन त यो टिप्नु? भ्याउँदैन भने म प्रत्येक बिहान आएर टिपौँ कि भन्दैछु है, टिपौँ कि भन्दैछु। म त भ्याइहाल्छु हेर्नुहोस् होइन। ऊ भेरेटारको जङ्गलमा फालेको फोहोरदेखि लिएर तिन कुनै कता पानी बिहासम्म सफा गर्ने मान्छे परे होइन। अब यहाँ एकछिन के अरे यहाँ यो पसलेले त्यहाँ पसलमा होला, बिजी होला, पैसा गन्दा गन्दा हैरान भएर होला, व्यापार फेरि राम्रै हुनु पर्यो नि होइन। कहिलेकाहीँ यसो आएर आफ्नो पसलको अगाडितिर, घरको अगाडितिर फोहोरहरू पनि टिप्नु होला। हामीले धरानमा अहिले यतिखेर फोहोर मैला बारेमा, फोहोर मैला सम्बन्धी अत्यन्तै कडा नीति अप्नाएका छौँ। यस्तो हुने बित्तिकै हामी एकचोटि सम्झाउँछौँ, भएन भने भरे फोटो खिचेर 5000 रुपियाँ न्यूनतम लगाइहाल्छौँ। 5 दिनभित्रमा 5000 रुपियाँ तिरेन भने 10,000 रुपियाँ लाग्छ फेरि। अनि 5 दिनको म्याद दिन्छ, त्यतिखेर तिर 15,000 लाग्छ। यस्तो हुँदै जान्छ। त्यसले गर्दाखेरि थोरै गल्तीले गर्दाखेरि धेरै जरिवाना तिर्नतर्फ हामी जानु हुँदैन। यो किन गरेको भन्दाखेरि चाहिँ होइन हाम्रो धरान सफा रहोस् भनेर। त्यहाँ तलतिर आलु चप बेच्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ होला, पछाडि पनि यता पनि छ, आलु चप बेच्नुहोस् राम्रो हो होइन। फेरि त्यसो भन्दा मलाई गाली नगर्नु, काठमाडौँ जस्तो नीति हामी लगाउँदैनौँ, बेच्नु न के के बेच्ने हो, तर भरे उठेर जाँदा सफा चाहिँ हुनु पर्यो फेरि होइन। होइन भने फेरि साइकल र के जतिमा के अरे काठमाडौँको देखिन्छ सिन, त्यस्तो फेरि यता पनि ले भ्युज त बढ्छ नै होला, त्यो खालको आयो भने के गर्ने होइन। तर म त्यस्तो मान्छे होइन है, सबै खालको मान्छेले गरी खाएको हुनुपर्छ भन्ने मान्यता राख्छु, तर फोहोर मैला गर्न चाहिँ पाइँदैन। अहिले आलु चप बेच्नेहरूले त्यो चटपटे बेच्नेले पनि बेच्नु, कति बेच्ने मजाले बेच्नु होइन, परिवार सबैको छ। तर भरे जाने बेलामा चाहिँ यसो हेर्दाखेरि फोहोरै फोहोर छ भने चाहिँ भोलि आएर फेरि होइन 5 दिनमा के अरे 7 दिनमा हुने नाफा चाहिँ एकै जरिवानामा तिर्नु परिरहेको छ। त्यस्तो खालको नहोस् है, त्यस्तो खालको नहोस्, म त्यो भन्न चाहन्छु। भन्नुको मतलब फोहोर मैला होइन जथाभावी गर्नु हुँदैन। आफ्नो दोकान अगाडि, आफ्नो घर अगाडि, आफ्नो बारी छ भने बारीमा भएको फोहोर सोहोर पनि यहाँहरूले सङ्कलन गरेर बोरामा राख्नु होला। गाडी तपाईँको चाहिँ नगरपालिकाको फोहोर मैला सङ्कलन गर्ने गाडी आउँछ, त्यतिखेर गाडीलाई दिइपठाउनु होला। म त्यो भन्न चाहन्छु।
यतातिर म आफैले आएर चाहिँ डस्टबिनहरू राखेको थिएँ, हिजो आज डस्टबिन छैन, बेचेर खाए कि होइन, बधाई छ। त्यो डस्टबिन बेचेर मात्रै भात खान पाउने मान्छेले चाहिँ म कहाँ सिधै आएर पैसा माग्नु नि, भात खाने पैसा छुट्याएको छु त। कति दुःख गरेको बिचरा राति 2 बजी आएर है, कसैले देख्छ कि भन्दै डस्टबिन चोरी हिँड्नु पर्ने, त्यसो नगर्नु होइन। अफिसमा 10 बजी म आउँछु, 10 बजी 11 बजीतिर आउनु, म दिइहाल्छु त होइन, भात खाने पैसा भनेर लेखेर दिइहाल्छु क्या, त्यत्रो दुःख गर्नु पर्दैन, छक्क पर्छ। पानीको तपाईँको च्याम्बरहरू ढाक्नु अब पहिला त्यत्तिकै थियो दुलै दुलो, पछि ढाक्नु पर्यो भनेर चाहिँ फलामको लगाउँछु, ढकनी लाउँछु, 10-15 दिनपछि आउँदा त त्यो ढकनी बेचेर खाइराखेको, छक्क पर्छ। त्यो ढकनी र त्यो के के जति किन्ने जो जसले किन्छ होइन, त्यो कवाडी पसलहरूलाई पनि म चाहिँ अब धरानबाट खेदाउँदैछु, पत्ता लागेपछि चाहिँ खेदाइ नै हाल्नुपर्छ हो, दोकान बन्द एकैछिन। म त धेरै बोलिराख्दिनँ, फेरि धेरै बोल्छु पनि धेरै बोल्दिनँ पनि यस्ता कुरा होइन। र नगर प्रहरी यहीँ छ, कता कता जानुभयो नगर प्रहरी? ए साथी हो, ए कता हो? ए ल है, त्यहाँ तलतिर गएर चेक गरिहाल्नु डस्टबिनहरू, त्यहाँनिर कवाडीमा डस्टबिनहरू भेटायो भने त्यो कवाडी पसल बन्द, त्यतिखेरै बन्द गरिहाल्नु है। राति राति तपाईँको चाहिँ डस्टबिनहरू खै कसले बेचेको किन बेचेको छक्क पर्छ। यतातिर थुप्रो राखेर देख्दिनँ म, कि छ पो, ऊ त्यहाँ एउटा छ, माथितिर छैन नि, कता गयो? त्यसो नगर्नु होइन, छैन एउटा छ थुप्रो राखेको। भन्नुको मतलब सरसफाइमा अत्यन्तै कडा नीति हाम्रो छ, खेल नमान्नु होला है। सबैजनाको साथ सहयोग रहोस् र यो चाहिँ नि धरानको उत्सव 124औं जन्मोत्सव भव्यताका साथ सबैले हामीले चाहिँ मनाउन सकौँ, यही शुभेच्छा र शुभकामना व्यक्त गर्दै र सम्पूर्ण अभियन्ताज्यूहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै, आजको पत्रकार साथीहरूलाई पनि धन्यवाद ज्ञापन गर्दै आजको चाहिँ हाम्रो लागूऔषध दुर्व्यसन विरुद्धको 136औं हप्ताको सचेतना छर्ने यो कार्यक्रम यही समापन भएको जानकारी गराउँदछु। नमस्कार छ, सबैको जय होस्। नमस्ते। र त्यो दोकानको भाइले यता आएर यो टिपिहाल भाइ, को हो त्यो चिठी पाएर टिपिहाल। अब यो भोला सोला पनि हामी बन्द गर्छौँ है। ल यहाँ को छ त्यहाँ दोकानमा? दोकानको आउन यता, यो टिपिहाल्नु।